सो साथीहरू, रविन दाइले र मैले मिलेर अब तिरपाल लगाउँदैछौँ। अब माछा खोलाको लागि हाम्रो यात्रा सुरु हुन्छ। छोपो त म खुरखुर खुरखुर फालेर आउँछु। तिरपाल लाउन यस्तरी हो क्या, गाह्रो हुन्छ क्या तिरपाल लाउनलाई। फेरि पहिला तल यो अब एज अ सपोर्ट काम गर्छ, त्यसपछि पानी छेक्ने, त्यसपछि अब हजुरको तिरपाल कतिको नयाँ छ त्यही अनुसारले एउटा, नत्र अब अलिअलि पुरानो छ भने दुइटा लाग्छ। अनि हामी अहिले यहाँ कालिका अटो पार्टको ग्यारेजमा छौँ। गाडीहरू हेर्न सक्नुहुन्छ कति धेरै छ, टक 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 टक। साथीहरू, अहिले 11:30 बजेको छ बिहानको। अनि हामी आज 9 गते असारको नेपालगञ्जबाट निस्किएर हामी भैरवातर्फ लागिरहेका छौँ। अहिले कोलपुर आइसकेका छौँ। अनि हामी अहिले कोलपुर चोकमा छौँ। अब यहाँबाट यता लाग्ने हो भने हामी सुर्खेततिर जान्छौँ। तर हामी अब यो ट्रिप, अब आउने ट्रिप चाहिँ हामी माछा खोलाको लागि जानेछौँ। माछा खोला भनेको गोर्खामा पर्छ, आरुघाट, आरखेत, सोती हुँदै हामी माछा खोलाको लागि जान्छौँ। लोड चाहिँ सिमेन्टी, हाइड्रो पावरको सिमेन्टी हो, फ्रम सुनोल है। मजा आयो 3-4 दिन नेपालगञ्ज गर्मी खाएर। साथीहरू, अहिले दिउँसोको 1:30 बजिरहेको छ। अनि हामी भर्खरै कुसुमबाट खाना खाएर अगाडि बढिरहेका छौँ। अब यो खाली गाडी है, बिच बाटोमा नि भएर बुझ्नु गर्छ। अनि गाडी स्पिडै कुद्दैन क्या हाम्रो यो, फेरि म्याक्स स्पिड भनेको एराउन्ड 55-60 होला हाम्रो डबल क्राउन गाडीको। बाटै काट्दैन। हामी सँगसँगै एउटा 12 चक्की नाच्नु त कहाँ छोड्दै कहाँ छोड्दै हामीलाई। हामी हिरो भनेको उकालो ओह्रालोमा मात्रै हो। अब यस्तोसम्म बाटोमा त अह मजा लाग्दैन डबल क्राउनमा। अब हामी साँझको त्यही 5, 6, 7 बजीतिर फ्याक्ट्री छिरिएला। अनि भदौ दाई पनि आउँदै हुनुहुन्छ। भदौ दाई भनेको हाम्रो मगर गाउँ 865 नम्बरको गाडी छ उहाँको। उहाँ अनि एकजना हाम्रो रामपुरको दाई हुनुहुन्छ, हामी अनि सुशील दाई भैरवाबाट हिँड्नुहुन्छ, अनि एकजना बुटवलको गाडी, 5वटा गाडी टोटल भएर हामी माछा खोलाको लागि हाइड्रो पावरको लागि सिमेन्ट लिएर जाने हो। जाम कतिखेर पुगिन्छ। अब गाडीको स्पिड यस्तै हो, योभन्दा बढी स्पिड हुन्न क्या। खाना खाएपछि कतिको अल्छी लाग्छ रबिन? निन्द्रा लाग्छ। साथीहरू, अहिले हामी चारवटा गाडी चाहिँ सँगै भेटिसकेका छौँ, जो चाहिँ हामी माछा खोला जाने हो। चारवटा डबल र हुनु, अगाडि मगर गाउँ, त्यसपछि हाम्रो नारायण दाईको गाडी छ, अनि त्यसपछि यो बुटवलतिर गाडी हो गऱ्यो, अनि त्यसपछि हामी छौँ है। चारवटा गाडी चाहिँ हामी सँगसँगै भइसक्यो। अब अझै एउटा गाडी आउनु छ, त्यो चाहिँ हो हाम्रो 80-10। अब 80-10 पनि आइसकेको छ। हामी टोटल 5जना हुन्छौँ, 5वटा गाडी हुन्छौँ। अनि माछा खोलाको लोड गरेर तनननन 5जना 5वटा गाडी भएर हामी माछा खोलालाई जान्छौँ। घाम लागिरहेको छ चरक्कै, म त भुस भँदै क्या पुरा सुतेर उठेको भर्खरै। इन्ट्री पोइन्ट आएर हो रबिनले उठाएको, न त त्यत्तिकै छोडिदिन्थेँ सुत्नलाई। ये क्या कर दिया भाई यहाँ पे? हाँ।
साथीहरू, अहिले हामी बनकस पासा भन्ने ठाउँमा छौँ। भर्खरै चिया खाएर अब निस्केको हो। चारवटा गाडी सँगै छौँ। सुशील दाई चाहिँ भैरवा निस्किँदै हुनुहुन्छ। यस्तो एटिएमबाट होइन 20,000 रुपियाँ निक्लेको, अनि फोन हानेको मैले दाइलाई, ओ दाइ 20,000 निकालेको क्या? होइन, कसले निकाल्यो 20,000? अन्ली 20,000 गरेँ क्या। यिनको भाडा आएको, भाडा पनि गएको। त्यसै दाइले फेरि अब पार्दै बस्नु भएको। रेल। अब चाहिँ हामी यहाँबाट बनकस पासादेखि चारवटा गाडी निस्किँदैछौँ। यो नाम त सही लिइरहेको छु नि, बनकस पासा। खै निस्किन त देऊ। ल निस्केर भदौ दाइको गाडी निस्किँदैछ मगरगाउँ। रामपुर फाटैमा कालीगण्डकी ग्रिल उद्योग। अबे 12 कि 10, 11, 12 मोडल होला क्या यो? 12 मोडल होला। 7951 भनेपछि 12 मोडल हो यो। हाँ? 7955। पुष्पा झुकेगा नहीं। यो ठाउँलाई के भन्छ अरे? गोरुसिंगे चोक। अब गोरुसिंगे चोकबाट हामी अर्घाखाँची लाग्न सकिन्छ माथि होइन। अनि हाम्रो तिनवटा गाडीहरू अगाडि दौडिरहेछ, हामी अब एउटा पछाडि छौँ। सुशील दाई चाहिँ हिँडिसक्नुभयो होला जहाँसम्म मलाई लाग्छ, तर मनमा कता कता लाग्छ पनि जानुभएको छैन भनेर होइन। किनकि एकदम स्लो मोसनमा काम गर्नुहुन्छ है अहिले, सुस्त स्टेडी होइन, एकदम राम्रो वेले काम गर्नुहुन्छ। गिम्बल चाहिँ यहाँ राख्दैछु, अब धेरै लामो भिडियो पनि गराइन्न भनेर होइन, के फोनमा गिम्बल ढोसेको ढोसे गर्ने भनेर चाहिँ साइड लगाइदिएको एकैछिनलाई। साथीहरू, अब हामी यहाँबाट पाँच गाडी जाने भनेर माछा खोलाको लागि भनेर हिँडेका थियौँ, तर लास्टमा गएर दुईवटा गाडी अर्कै पार्टीले हाल्दैछ है। अब हामी तिन गाडी जाने, सुशील दाई, रबिन दाई, अनि त्यसपछि हामी भदै दाई भएर तिनवटा गाडी अनि दुईवटा गाडी अब को छ थाहा छैन, माछा खोलालाई गइन्छ। रबिनले फेरि रेलको हर्न बजाएको। साथीहरू, अहिले चाहिँ 9 बज्न थालिसकेको छ, 3 मिनट मात्रै बाँकी छ 9 बज्नलाई। अनि हामी बुटवलमा आइसकेका छौँ। अनि हामी उताबाट हिँड्दाखेरि एराउन्ड 12 बजिरहेको थियो, ठ्याक्क 9, 9.5 घन्टा जस्तो लाग्यो हामीलाई नेपालगञ्जदेखि बुटवल पुग्नलाई। अझै पनि हामी घरै जाने हो भने 1 घन्टा अझै पनि लाग्छ होइन। तर हामी सुनौलतर्फ लागिरहेका छौँ सर्वोत्तम सिमेन्टमा माछा खोला लोड गर्नलाई। अघि नै टेन्सन भइरहेको थियो क्या एकैछिन, पाँच गाडी भनेर तिन गाडी मात्रै भयो लास्टमा, दुई गाडी अर्कै कसले हाल्दैछ है। अब कम्पिटिसनको जमाना छ, they are free होइन, गाडी हाल्न चाहिँ बिन्दास पाउँछ होइन। अनि हामी पाँचजना गाडी उल्ल। अनि के गर्ने त भन्दाखेरि, अनि हामी पाँचजना गाडी हेरेको हेरे भयो होइन। अब के गर्ने भन्दाखेरि चाहिँ तिनवटा गाडी चाहिँ जाने भयो। अब दुईवटा गाडी चाहिँ अरू ठाउँको माल खोजेर जानुहुन्छ दुईवटा दाइहरूले चाहिँ भन्ने जस्तो कुरा भयो। त्यही भएर ल ठिकै छ त नि भनेर हामी मगरगाउँ 862 होइन, 8010 अनि हाम्रो 138 भएर हामी माछा खोलाको लागि हिँड्छौँ। अब आज लोड त के होला खै है, लोड हुने भोलि सबेरतिर हो, सबेर लोड भयो भने भोलि चाहिँ निस्किन्छौँ होला हामी। अहिले बुटवलमा चाहिँ उताको लेन मर्मत कार्य चलिरहेको छ होला, त्यही भएर अब यता चाहिँ खुल्ला गरेर उताको लेन बन्द गरिएको छ। बाइकहरू चाहिँ हिँडिदिन्छ, यहाँ जाम हुन्छ होला बब्बाल यस्तै त। यहाँ बसको र बसको कम्पिटिसन भइरह। ले। यो पूर्वतिर जाने बस, यो रम्भादेवी दर्शन भिजिट मुस्ताङ लेखेको छ क्यारे। छोटो बस, ल्यात्त जहाँ पनि छिरिहाल्छ।
कहाँ जाने गाडी अरे यो?
खै?
कहाँ रम्भादेवी दर्शन?
अहिले हामी राजमार्ग चौरामा आइसकेका छौँ। अब यहाँबाट हामी सुनौल पुग्छौँ यो बाटो लागेर, अनि सर्वोत्तम सिमेन्टमा लोड गरेर अब भोलि चाहिँ हाम्रो यात्रा माछाखोलाको लागि सुरु हुन्छ। दैलेख गएर आइयो क्यारे। कस्तो लाग्यो दैलेखको ब्लगहरू? भिडियो मनपर्छ कि नै? मनपर्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक अनि सेयर चाहिँ अवश्य नै गरिदिनु होला। अब सिधै फ्याक्ट्रीमा पुगेपछि कुरा गरौँला है त।